नोताइ बेजिन तपाईँ ओज।
No procedure.
ना, देखो ना गाइस, देखो ना, क्या है ये, देखो ना, देखो।
क्यान्डल लिएर आएको छ।
पैसा छ मसँग प्लेन्सी।
अनि
प्लेन्सी।
अरू के के छ?
बास्ना आउँछ।
अनि म अब
Hello everyone, good morning, welcome back to my YouTube channel. आज चाहिँ छुट्टी हो, त्यही भएर आरामले सुत्यो भन्दा पनि राति अबेला सुतेर अहिले भर्खर उठेको। उठ्नु पनि अल्छी लागेर ढाड दुखेर मात्रै उठेको कि। आज चाहिँ हाम्रो छुट्टी। आज हामी के गर्छौँ? कोठाहरू अलपत्र छ, के देखाउनु अलपत्र। कोठाहरूको हालत एकदम खराब छ। अब चाहिँ म घर सरसफाइ गर्ने हो। आज मेरो घर सफा गर्ने ड्युटी हो। अनि बासी भातै छ, भात चाहिँ छैन, तरकारी चाहिँ हिजोकै छ। भात पकाउने, भातको लागि चामल भिजाउँछु। अनि बस्टाले भात पकाउँछ, कोठा सफा गर्छ बस्टाको काम, मेरो काम बाहिरतिर घर सफा गर्ने, टोइलेट, बाथरुम, किचन, घर, प्यासेज सब सफा गर्ने मेरो काम। बस्टाको काम रुम सफा गर्ने। जहिले उसलाई काम गरायो भने भोलि भोलि भन्छ, अस्तिको दिन भोलि भन, हिजो भोलि भन। अब हेरौँ ल त। अब चाहिँ नुहाउनु पनि पर्ने, कपालभरि तेल लगाइसक्यो, च्यापच्याप भइसक्यो। अनि बेलुकीखेर एकछिन यसो बाहिरतिर निक्लिनुपर्छ। ल त अब चटा लाएर जाउँ अब काम गर्न है त। रुमको हालत यस्तो छ है, सबै छरपष्ट छ त, यस्तो छ। हिजो बेलुकी कामबाट आएर यत्तिकै लथालिङ्ग पारेको छ। अब एकछिनमा यता यस्तो छ। अब चेन्ज गर्ने हो, त्यो चाहिँ बाहिर पानी पर्छ नि त, अनि लुगा चाहिँ यसरी भित्र ल्याइहाल्नुपर्छ। यो चाहिँ अस्ति मैले लिएको बट्टाहरू। त्यहाँनिर हिजो उसले कन्टिनेन्टलबाट खाना लिएर खाजा के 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 बिस्कुटहरू के के त्यो राति भोक लाग्दा खानु लिएको छ, राख भनेको भोलि भन्छ। त्यो मुनिको चामल, त्यो चामल। के गर्नु त, एउटा मात्रै कोठा हुन्छ, एउटा कोठामा सबै थोक अटाउनु पर्ने हुन्छ। लु अब म किचनमा आइसकेँ, अब किचन सफा गर्छु। किचन बाथरुमहरू पनि सल्लाह सफा गर्थेँ सुरुमा, आज चाहिँ बसिस भर्खर जिमबाट आएर नुहाउनु भएको छ त्यो भएर। अनि अघि भर्खर चामल भिजाइराखेको कि लगाउनु पऱ्यो। हे भगवान्, हे भगवान्, लुगा धुँदैछु, कामको लुगा। दिन पनि कस्तो छ हौ, हप्तै पछि 2 युरो 3 युरो राम्रो। हप्ताको एक हप्ताको 3 युरो 4 युरो भनेको थोरै हो र? त्यत्रो पैसा सकिन्छ लुगा सुकाउनुलाई चाहिँ 3 युरो 4 युरो पैसा हप्तै पछि। घरमा सुकाम सुक्दैन त, घाम छैन। हिजो र अस्तिको दिन त अलिअलि घाम लागेको थियो नि, अब काम छुट्टी थिएन। अनि आज चाहिँ अब काम छुट्टी छ दुवैजनाको, लुगा धुनु पऱ्यो। अनि भरे बेलुकी फेरि खालि हामी लुगा सुकाउनु जानुपर्छ, बाहिर लन्ड्री लैजानुपर्छ। पैसा सक्यो, पैसाको सत्यानाश। लु यस्तो छ है किचन चाहिँ अहिले। यहाँ मैले यो तिर गर्दो हालिदिएको छु। यो यसले चाहिँ मजाले चिप्लोहरू फोहोरहरू ल्याउलाएको छ भने सबै जान्छ मजाले। यो कहिलेदेखिको यस्तो यहाँनिर अब धुनुपर्ने छ, फोहोरै फोहोर। म त प्रायः राख्दिनँ, यहाँ थालमुटुको धुन्छु राखिहाल्छु, तर यहाँ चाहिँ यस्तो पानी जमिने छ क्या रिस उठ्ने। यहाँ हाम्रो लुगा धुँदैछ, त्यहाँ लिसुको ब्याग छ, त्यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ। चटो लाएर अब सफा गर्ने हो। त्यसपछि देखाउँला। ओके छ त। लु अब मैले चाहिँ घर सरसफाइ गरिसकेँ। बस्टाले चाहिँ यहाँ भित्र गऱ्यो, तन्ना चेन्ज गरेछ, बढाएछ। यताकोहरू चाहिँ उहाँले छुँदैन नि, आता ही नहीं है, होता ही नहीं है। अनि यो खानेकुराहरू यहाँ राखेँ, यसरी यिनीहरूलाई फेरि मिलाएँ। अब यिनीहरूलाई एकछिनमा मिलाउँछु। यो मैले कपाल सुकाएर नुहाएर, यो हाम्रो हट ब्याग अस्ति ल्याएको। एउटा त उ त्यो तौलिलो ब्याग छ पानी।
देखाउँछु मेरो गौतम बुद्ध। नुन चाहिँ मैले हिजो खानिदिएको थिएँ चाउचाउ। Bathroom clean and clear. Kitchen सबै सफा, यो पनि सफा, यता पनि सफा। त्यो लिसो अहिले फ्याँक्ने हो दुइटा। त्यहाँ मेरो लुगा छ, सबै सफा गरिदियो। अब चाहिँ कोठामा गएर एकछिन भात पनि खाइसक्यौँ। कोठामा गएर एकछिन बस्ने, अनि त्यसपछि लुगा सुकाउनु जाने हो फेरि। अनि हाम्रो लुगा छ यहाँ एक पोका धुँदैछ, अझै धुँदैछौँ, अझै एक पोका धुँदैछौँ। Hello, good morning, good morning.
जिउ दुखेछ 2 हप्तापछि जिम गएको
घुर्दै थियो म दिउँसै मान्छे घर
हो।
त्यही भएर म उठाउँ कि भनेको फेरि घुर्दै थिएँ, नउठाउनु पऱ्यो भनेर उठेछ। लु जाऊँ जाऊँ लुगा सुकाउनु अब।
ल त्यो जिउ दुखेर अरे।
अहिले मासु पसल पनि बन्द हुन्छ फेरि, जाउँ लु।
ल
ल अब हामी चाहिँ बाहिर निक्लेको। यो चाहिँ फोहोर हो लिसु। उसले चाहिँ एउटा लिसुको पोका र लुगा बोकिरहेको छ, एक जेब्रा लुगा। यो चाहिँ किचनकोहरू, अस्तितिरदेखिकोहरू पनि फ्याँकेको छैन रहेछ अरूहरूले। अनि त्यो चाहिँ हाम्रो कोठाकोहरू। अनि अघि घर सफा गरेको प्लास्टिक चाहिँ ठुलो छ। यो चाहिँ लिसु। अब लुगा सुकाइराखेर हामी तरकारी किन्नु जाने, मासु जिब्रो खाने, जिब्रो खाने आज नि
यस
के। Okay, you eat kidney? I don't like kidney.
Okay म टाइम बढाउँछ लाइट आउँछ त के यस्तै हो।
ल अब हामी लाग्यो, अघि लाइट अन गरेको थियो, होस् थियो भने लाग्यो। अब हामी यहाँ लुगा सुकाइरहेको छौँ, त्यसपछि हामी जान्छौँ। पानी कत्रो पर्दो रहेछ भनेको त एकचोटि चाहिँ परेछ दह्रै, तर गाडीको साउन्ड पो त सर।
2 हप्तापछि एक्सर्साइज गर्नु गएको, मेरो यहाँनिर सब जिउै दुखिरहेको छ।
रात दिनभरि सुतेर घुरेर।
दिन भएन भन न, 2 घन्टा हो।
ल अब हामी यहाँ लुगा सुकाउने ठाउँ आइपुग्यौँ।
यहाँ कफी खाएर जाउँ न।
पर्दैन खाउँला। लुगा चाहिँ हाम्रो यहाँ हालिसक्यौँ। यो 12 minute, 24 minute, 36 minute. Yes, let's go, vamos agora.
यो मुनि चेरा यो लुगा लाएर
ल अब हामी चाहिँ लुगा हालिराखेर लाग्यो। अब अघि मैले कपाल कर्ली गरेर त्यो स्प्रे किनेको थिएँ गर्ने, त्यसले नबस्ने रहेछ, नहुने रहेछ। ट्राई गर्नुको लागि सानो खालको स्प्रे लिएर आएको थिएँ मैले।
ए
पहिले किनेको स्प्रे कति राम्रो थियो नि, यो बेबीले मलाई त्यति अब यत्रो सामान पनि बोक्नु नदिएर अझै रिस उठ्छ सम्झी सम्झी।
अनि यता नि पाउँछ त हो, छान्दै जान्दैन।
मैले त्यो खालको कस्तो थियो, त्यो खालको कस्तो थियो, कस्तो थियो, मैले लकडाउनको बेला किनेको हो, कस्तो राम्रो थियो कि।
अनि त्यो स्ट्रङवाला त होल्ड भयो। 2019मा किनेको, तिम्रो 25सम्म टिक्छ, 26सम्म सामान।
त्यतिखेर त तिमीले घर सर्दाखेरि लानु बोक्नु नदिएको थियो, त्यो एउटा सामान पनि रिस उठेर आउँछ, सम्झी सम्झी रिस उठ्छ।
नाम लेख के गोरु, नाम लेख गोरुको नाम।
जति टोलको नाम भन्दा पो त हौ।
ए ल हिँड, अब क्रस गरौँ। यता यता यता।
वाउ डियर, आज हेर मौसम क्या दामी छ, दामी छ मौसम। सुतेर अल्छे भात खायो कि निद्रा लागि जान्छ।
होइन हौ, आज त मलाई त
ल हुन्छ, यहाँ आइपुग्यो मासु किन्ने ठाउँमा, यहीँ मासुतिर। त्यहाँको मान्छेहरू नेपाली बोल्छ। आज चाहिँ भिडियो खिच्छु भन्छु, दियो भने भिडियो खिच्छु, दिएन भने चाहिँ खिच्दिनँ। सोध्छु एकछिन, जाउँ ल। पहिला सोध्ने हो, त्यसपछि चाहिँ ओके भन्नु भने चाहिँ खिच्नुपर्छ। तपाईँ नेपाली बोल्छ त्यहाँकोहरू अलिअलि बोल्छ, बाख्रा कुखुरा त्यस्तो त्यस्तो भन्छ कि। ल अब हामी चाहिँ पुग्नु लाग्यौँ, यहीँनिर हो कि बन्द पो भइसक्यो कि यहीँ हो। ल अब हामी चाहिँ फर्केको, त्यो मान्छेहरू नै छैन रहेछ, जिब्रो पनि पाएन। हामीले त अर्कै मासु लिएर आयौँ, कुखुराको र सुँगुरकै मासु लिएर आयौँ। जिब्रो खाने भनेको आज पाएन। अस्ति पाएको बेला लैजानु पर्दैछ नि,
अनि तिमीले मानेनौ। एकछिन एकछिन एकछिन।
अब चाहिँ हामी कन्टिनेन्ट जान्छौँ। कन्टिनेन्टबाट के के लगेर जान्छौँ। त्यहाँनिर मैले अस्ति नरिवलको कुकिज किनेको थिएँ, मिठो थियो, त्यो लगेर जाने हो। बेलुका कहिले काहीँ भोक लाग्दा कुटुक कुटुक खानलाई, होइन आमा माया?
यस, अनि मेरो चाहिँ के अरे जिन्जर लेमन टी।
अनि उसको जिन्जर लेमन टी अस्ति उसको फ्रुट भर्मेलोको किनिरहेको थियो, घरै बनाउँछ चियाले पनि। किन किनेको हो त्यस्तो? पानी पर्दैछ, घरि पर्छ घरि रोकिन्छ, यस्तो छ दिन चाहिँ, मौसम चाहिँ। यस, हामी कन्टिनेन्टमा आइपुग्यौँ। अँ, यही हो। गुड गुड गुड।
एउटा यस फाइबरहरू प्रोटिन।
उता यिनीहरू पनि पाउने रहेछ फ्लेभर फ्लेभरको।
यो चाहिँ के
के को यो?
हो? कोमोलियो दि कोको।
न ऊ त्यो उनी मिठो छ, अस्ति खाएकै।
यो
पानी परेर हाम्रो छाता छैन, छाता ल्याइन, पानी यत्रो पर गयो। अलिक गयो है।
जाउँ।
जाउँ। कस्तो भयो लुगा भयो? अरे पच्काइदिउँ, पच्काइदिन्छ है म मान्छेलाई फेरि। सबै भिज्यो यार, मेरो टिम्बरल्यान्ड त सबै भिज्यो नि इस पानीले।
मेरो सिङ्गल लाइन नलाएको पनि धेरै भयो,
ए सबै पानीले भिज्यो। म
भोलि चाहिँ लगाएर जानु पऱ्यो।
खाँदै हो लुगा।
ल, हामी चाहिँ कपडा सुकाएर पनि आइसक्यो, अनि क्यान्डल लिएर आएको छ।
पैसा छ मसँग फ्लेन्सी फ्लेन्सी।
अनि किन चाहियो प्राडा?
किन चाहियो? ए कि के चाहियो प्राडा? कि चाहियो तिमीलाई प्राडा?
यस्तो त किन चाहियो म भनेर सर कि खोइ यो क्यान्डल चाहिँ मलाई मिठो लाग्छ क्या,
चाहियो तिमीलाई प्राडा? पैसा छ मसँग फ्लेन्सी।
भ्यानिला। ल, अरू के के छ?
हर्र बास्ना आउँछ।
अनि म अब कुक गर्न जान्छु।
अनि यो ओ बोक्राको सिड बिहा, फर्सीको बिहा,
फर्सीको बिहा डाइट।
डाइट खुवाउनु पऱ्यो नि त। चाय चिया एउटा एक पोका छ, त्यो फ्रुट भर्मेले त्यो खाने भने यो पनि खाइसकेन भने चाहिँ म दोक चल्छु नि मान्छेलाई फेरि।
यो मेरो ग्रिन टी। अनि यो कुकिज किनेको, तर यो राम्रो खाले हो।
ठिकै रहेछ। यो पनि राम्रो हो नि त नि, यो पनि हेल्दी भनेको छ नि।
त्यहाँ पछाडि पढ न के छ त्यसको फाइबर कति छ।
इनर्जी 2243 केजे अनि 53 538 KCL के भन्नु केसिएल के हो लिपिदोस 32 2 ग्राम 10 इक्वल्स साता के हो सातुरादोस 20 सतुरादोस 29.8 ग्राम के हो हाइड्राटोस डी कार्बोनो 54.4 ग्राम दोस के आसुकारेस 25.9 ग्राम यस फिब्रा 29 ग्राम
केसिएल भनेको एनर्जीलाई नाप्ने केसिएल भन्छ। स्याचुरादस। चिनी ओत्रो ओत्रो फिब्रा भनेको फाइबर अनि भनेको प्रोटिन।
ओके प्रोटिना 6.1 ग्राम साल्ट 0.5 5 0.5।
सो यो चाहिँ कोकोनटवाला उसको फेभरेट। आज यो चाहिँ ट्राई गर्ने लिएको। यो चाहिँ कोको
यसमा चाहिँ नुन अलिक धेरै हुने रहेछ।
कुम कोकोवाला, यो चाहिँ हेल्दीवाला हो। ल, दुइटै हेल्दीवाला हो।
यो चाहिँ नहेल्दी,
यो 2 मिनटको भइसक्यो है। यो पनि खानु पऱ्यो नि त।
मासु धेरै खाँदा।
के हो त्यो?
लिचुको सागको अल्कोहल कभी कभी चाहता है, दिल चाहता है। Coffee cream, Nescafe cream,
coffee Nescafe cream
olio
good.
पुरो गिरासोल
खै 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 रापिदो।
टु फाला मुइतो। के किन्नु गयो, के किनेर आइयो? मासु त्यही मसालाहरूले ठुल्ठुलो गर्दैन कि सानो सानो भनेको मुला मुसारीहरू।
भाले।
ठुल्ठुलो ठुल्ठुलो, सानो सानो काटिदियो भनेको। भाले पोथी।
भालेको। जिब्रो खाम भनेको आज सुँगुरको भएन।
ल, यति नै हो।
ल।
अब तिमी किचनमा गएर भात पकाउँदै गर, म आउँछु यो राखेर।
ल।
लु, मैले चाहिँ यहाँ लुगाहरू तनक्क तन्काएको छु, मजाले सुकेको छैन नि त, अलिअलि यस्तो कम्मरतिर चिसो चिसो हुन्छ। मोजा लगाएर अब रेडी भएर म चाहिँ अब किचनमा लाग्यो। उसले भात पनि पकाउँदैछ, म चाहिँ उसको छेउमा बसिदिनुपर्छ अरे। बोलाएको बोलाएकै छ। अब म गएँ। यो मेरो मफलर लगाउँछु, अस्ति देवान दाइले ल्याइदिनु भएको। गएँ म किचनमा। क्यान्डल पनि बालेँ यहाँ। सेफ, आजको सेफ बल्ल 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 बल्ल।
भाग्ने मान्छेले मात्रै भेट्छ क्या यसरी।
अस्तिको त्यो बुढाबुढीको भिडियो देखेन, मासु हुँदा मात्रै मान्छे गर्छस्।
पहिला फेरि मेरो फेभरेट चाहिँ फेरि यो पोर्कलाई यसरी कुकरमा बनाएको। पहिला पनि मैले काठमाडौँतिर आउँदा त्यसरी बनाउँथेँ क्या। त्यो आउँदाखेरि चाहिँ कलिफ्लावर, फुलकोपी हो त्यस्तो हो क्या। नेपालको त एकदम बोसो भएको हुन्छ नि त सुँगुरको मासु, अनि त्यसमा हो त्यस्तोमा अनि मिक्स गरेर बनाइदिन्थेँ क्या मैले।
सिन्की हालेर दामी हुन्छ नि, अम्लो अम्लो सिन्कीसँग। पर्दैन, बिलिन्छ त, पानी नै हो के माया। ग्रिन टीमा हो नि अब त, होइन? कस्तो छ चाय?
ठिक छ, तर त्यो अर्को त फ्लेभरफुलवाला खाने बानी भएछ कि यो त अर्कै आउँदैछ क्या।
मलाई ग्रिन टी मन पर्दैन, उलुक उलुक पो हुन्छ मलाई त ग्रिन टी खायो भने त।
ऊ पनि ल्याउनु पर्ने थिएछ त्यो लेमन र जिन्जरको पनि।
खाने एउटा खाइसक्नु छैन। ओहो हो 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 हो, देखो ना, देखो ना गाइस, देखो ना क्या है ये, देखो ना, देखो ना, देखो ना क्या है ये, देखो ना क्या है ये, देखो ना।
सुँगुरको जिब्रो खुवाउनु पर्यो भनेको त लास्टमा
के लाग्यो हो कालो न कालो सोझा हालेछ।
यो अहिले यो चाहिन्छ। पानी चाहिँ लिएर आउनु त लु।
नै म त आजदेखि पनि नल्याउनु।
लु लु, त्यसो भने के चाहिँ गर्छ, नाम बसिन्थ्यो होला पछि पसिन्न।
नै हम त ठेरे परदेशी।
Please baby.
अनि भान्से मान्छे भएर मलाई काम अराउँछ। अघि चाहिँ मलाई किचनमा झुक्काएर बोलाउँदो रहेछ नि खालि, अनि काम अराउँछ। मलाई के पनि नअराउनु, म त भात खाने, हात धुने, तिमी जस्तो हतातिर गएर ओछ्यानमा छिरिहाल्ने, बुझ्यो नि? लसुन चाहिँ किन खाएको कि
कोही कोही बेला खानु मन लाग्छ के, कोही कोही बेला खानु राम्रो हो।
नबेजिन नि, नतै बेजिन तपाईँ ओज
नो प्रोसिजर।
न हो नो कस्तो यस्तो
यसो सेरामा त्यो नो पाना।
सी।
लु यो चाहिँ केमा हाल्ने?
ल लेट्स पिगे। लु खाऊ।
मिठो छ, खाऊ खाऊ खाऊ, सेलाउँदै। मैले थोरै हालेको, पछि त्यो सोझाहरूकोले गर्दा लाग्यो क्या।
नेपालमा खुन मिसाएर पकाएको मासु जस्तो भएछ त कालो।
मेरो सोचै त्यही थियो क्या।
हेङमा।
मिठो भयो?
ठिकै छ, मिठो छ। आज चाहिँ मिठो बनाएछ।
माइजूमा हेर्नुहोस् त।
ठिक छ, मिठो छ।
खाऊ खाऊ, सलाद फ्रेस। यस्तो मिठो बनाइदिएको छु। आमामामा। ल, तब।
देखो ना, क्या है, देखो ना, देखो ना। यहाँ पनि छ।
मामा, मैले चाहिँ खाएको छुइनँ। मैले चाहिँ छोडिदिएको।